अहिलेको टाइम चाहिँ 7:30 भइसकेको छ। हिँडिरहेको छु। यो हाइवेमा होटल नपाएको हो कि मैले नदेखेको कि के हो के हो। रुक्नलाई व्यवस्था छ र रुक्नलाई राति छैन। यता तलतिर नजिकै छ इन्डिया है, नजिक यहाँदेखि 2-3 किलोमिटर नै होला। सबैजनालाई, सबै माया गर्ने मान्छेहरूलाई सबैजनालाई thank you so much. ल केदारनाथ दर्शन गरेर अब चाइना, कोरिया, जापान यस्तै आउट कन्ट्रीतिर गयो। यो साग हो, खाने साग ठाउँ आइसकेको। यो ठाउँको नाम चाहिँ के हो?
गणेशपुर।
Ganeshpur. So hello, welcome back my new vlog everyone. सबैजनाले भिडियो लाइक, सेयर, सब्सक्राइब र आफ्टर लङ टाइम पछि फेरि र आज चाहिँ फाइनली त्यो दिन आइसकेको छ। अनि म पनि एकदमै एक्साइटेड छु र हजुरहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला। अनि खास कुरा के भएको भने चाहिँ म अस्ति नै जाने प्लान थियो, बिरामी भएर यस्तो अवस्था भएको साथीहरू सबैजनाले आफ्नो ख्याल गर्नु होला, बिरामी भएको छु म पनि। अनि अहिले चाहिँ यो रुगा र ज्वरो एकदमै भाइरल भएको छ, नेपालैभरि भाइरल, एकदमै भाइरल भएको छ। प्लिज सबैजनाले आफ्नो ख्याल गर्नु होला, एकदमै ख्याल गर्नु होला। यो समय भनेको चाहिँ एकदमै बिरामीको समय छ, सबैजनाले ख्याल गर्नु होला भन्न चाहन्छु। I'm ready. अब चाहिँ बिस्तारै सामानहरू प्याक गर्नेछु। अनि साइकल पनि बाहिर छ। अनि यहाँबाट सुर्खेतदेखि नेपालगञ्ज कोलपुरसम्म चाहिँ म गाडीमा जाँदैछु, किनकि यताउति बाघ साग लाग्ने ठाउँहरू छ नि त। गाडीमा हालेर कोलपुरसम्म जान्छु र त्यहाँबाट चाहिँ राइड गर्नुपर्छ उता महाकालीसम्म, त्यसपछि चाहिँ केदारनाथतिर जानुपर्छ उत्तराखण्डको। अनि त्यसपछि साथै वर्ल्ड टुर पनि झामझुम्ती हुनेवाला छ, अब रेस्ट टाइम धेरै छैन होला। अनि उताबाट आएन बित्तिकै चाइना कोरियाको भिजा पिकअप गर्न जानु छ काठमाडौँतिर। यात्रा सबैजनाले हेर्नु होला भन्दै ल फर्स्ट अफ अल चाहिँ म सामानहरू सबै प्याक गर्छु र सबैजना भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला, गर्नु भएको छैन भन्दै सबैजनालाई जय नेपाल। अब चाहिँ सामान प्याक गरौँ, त्यसपछि भेट्नुपर्छ है त। अलराइट एभ्री वान, म चाहिँ रेडी भइसकेको, अब लाग्दिनु पऱ्यो केदारनाथतिर। अनि यता साइकल पनि यता रेडी भइसकेको छ, सबै रेडी भइसकेको छ। र यतापट्टि चाहिँ मेरो बाइक यतापट्टि पार्किङ गरिसकेको छु। जान्छु है त मामा,
हिँडेको हो?
हिँडेको, तपाईँको पन्जा लगाएको छु।
ए ल, खाना खाएर हिँड्यो?
खाना टन्ने खाएर।
लकिङ स्टार्ट भयो?
हजुर भइसक्यो,
लकिङ स्टार्ट भयो? स्टार्ट छ अहिले?
स्टार्ट छ। गाडीमा जानु पर्ला कि वहाँसम्म कोलपुर।
कहाँ छ? ए हुन्छ हुन्छ। कहिले आउँछ त?
खै लाग्छ कि 10-15 दिन।
बाइक कहाँ राखेको त?
टी छ।
ए मिलाएर राखेको छ?
ल हुन्छ, जान्छु।
ल ल, राम्रोसँग जाऊ है, मेसेज गर्नु।
ल हुन्छ, ल ल। ओ केटा, अब यहाँ रिचोकदेखि लाग्दिउँ है त। तिम्रो मायामा वीरेन्द्रनगर चोकदेखि सर लाग्दिउँ तलतिर मुखी। ल सुर्खेतको बजार यही नै हो है।
A few moments later.
ल अलराइट एभ्री वान, अहिले चाहिँ म नेपालगञ्जको यो पुष्पलाल चोकमा भन्नेमा आइसकेको छु। गाडीमा आएको के त्यता माथि ओभर झ्याउला भनेर। ल नेपालगञ्जको यो पुष्पलाल चोक भयो चाहिँ। अनि अब चाहिँ म चाहिँ इन्डिया र नेपालको बोर्डर हुँदै म तल जानेछु। त्यहाँबाट चाहिँ राइट साइडमा लाग्नेछु, अलि तलदेखि कहाँनिर छ है बाटो चाहिँ। ओइ पानी परेर माथितिर त ओभर बिजोग भएको थियो, सायद यता पनि पानी पर्छ होला। ल केही छैन, जाम बिस्तारै। ल एभ्री वान, ल म चाहिँ हिँडिसकेको छु, यात्रामा निस्किसकेको छु जस्तो बल्ल अहिले लागेको छ, किनकि मैले मजाले साइकल चलाउँदै हिँडेको छु। र वरिपरि वातावरण पनि एकदमै सुनसान। यता तलतिर नजिकै छ इन्डिया है, नजिक यहाँदेखि 2-3 किलोमिटर नै होला, 3 किलोमिटर जति होला तल देखिरहेको छ, नजिकै छ इन्डिया पनि। यस्तो डर लागिरहेको छ, के हो यस्तो, हे प्रभु। अब फेरि पुरानै लेभलमा निस्किन लाग्दैछ। ल thank you so much सबैजनालाई, सबै माया गर्ने मान्छेहरूलाई सबैजनालाई thank you so much. अनि अर्को कुरा, T shirt sponsor by Hemant Kumar Darlami, हाम्रो पुसाई स्पोन्सर गर्नुभएको हाम्रो हेमन्त कुमार दर्लामी पुसाईलाई पनि एकदमै thank you so much. लेकबेसी लुगा धुने साबुनको तर्फबाट चाहिँ, उहाँको साबुन फ्याक्ट्रीको तर्फबाट चाहिँ मलाई एउटा टी सर्ट दिनुभएको छ। र अब आउने वर्ल्ड टुरमा सबैजनाले साथीहरू, सबैजनाले एक घन्टा टी सर्ट स्पोन्सर गर्नुभयो भने पनि स्पोन्सर बाई यस्तै तपाईँको नाम लेखेर हिँड्नेछु। सबैजनाले यसो दिने कोसिस गर्नु होला, त्यति धेरै पनि नै 5-6 जनाले दिए पुग्छ होइन। अनि अबको वर्ल्ड टुर पनि हजुरहरूले थाहा नै पाउनु भइसक्यो होला, Nepal, India, Bangladesh, China, Korea, जापानतिरको यात्रा हुन जाँदैछ। एकदमै एक्सपेन्सिभ, एकदमै राम्रो देशहरूमा हुन जाँदैछ। Let's see, हेरौँ। मेन कुरा चाहिँ भिजा चाहिँ आओस् कोरियाको, जापानको र चाइनाको लागिसकेको छ। जापानको पनि मजाले लागिहाल्छ अरे। र अलि दुःख भनेको चाहिँ त्यही कोरियाको हो, कोरियाको पनि पक्कै पनि लाग्छ। I hope जहाँसम्म मलाई लागिरहेको छ लाग्ने सक्छ। र त्यही नै हो। अब चाहिँ यो सुनसान ठाउँमा म बढिरहेको छु, यस्तो दामी वातावरण हरियाली देखिरहेको छ। अब मनसुमयाम भनेको चाहिँ नेपालको लागि चाहिँ हरेक ठाउँ यस्तो दामी हुने ठाउँ हो कि मनसुमयामले चाहिँ साह्रै राम्रो देखाउँछ नेपाललाई। अनि अहिले चाहिँ म यो इन्डियाको बोर्डर हिँडेर पनि होला नि त, पुरै सम्म छ बाटोहरू चाहिँ एकदमै क्लिन सम्म, हल्का फ्री पनि छ, त्यति धेरै सोचेको जस्तो बिजी चाहिँ छैन। जे होस् यो रुट चुज गरेँ मैले, एकदमै राम्रो गरेको रहेछु। नत्र भने माथि चिसापानीबाट जाने पनि भनेको थिएँ, त्यहाँबाट गयो भए फेरि पुरै त्यो बाघ लाग्ने जङ्गलमा चाहिँ गाडीमा हाल्नुपर्छ कि, त्यही भएर चाहिँ मैले यो बाटो चुज गरेको। त्यहाँको खजुरा बर्दिया भन्ने ठाउँ पनि खजुरा रहेछ र खजुरा भन्ने ठाउँदेखि पनि अगाडि आइसकेको छु र म चाहिँ यस्तो दामी हाइवेमा हिँडिरहेको छु। ल अङ्कल कहाँ जाने हो दाजु?
जुनाना जाने।
हजुर ए कहाँदेखि आउनुभयो त?
जुनाना। नेपालदेखि।
नेपालगञ्जदेखि? यो ठाउँको नाम चाहिँ के हो नि?
यो चाइना भट्टा।
चाइना कट्टा?
हजुर।
चाइना कट्टा, चाइना भट्टा।
चाइना भट्टा।
ए यो बाटो कहाँ उतै महाकालीसम्म जान्छ?
जान्छ।
ए कर्णालीको न कर्णाली पुल तर्नुपर्छ होइन?
जान्छ।
पुल छ होइन यो बाटोबाट जाँदा?
ठिक छ।
ए त्यही चिसापानी पुग्छ र यो बाटो कि त्योभन्दा तल हो?
यसो तल छ अलि।
हजुर। ए ल ल हुन्छ हुन्छ ल ल साथीहरू, दाइ चाहिँ हल्का हतारमा गरे केटा। ल सही हो ल। मान्छेहरूले झ्याप्पै हेरेर चिन्नु हुने रहेनछ। अलि पछि के यतातिर कटिसकेपछि ए भाइरल आरसी भाइ भन्छन्। ल अब चाहिँ कुर्दिम खजुरा गाउँपालिकामा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद गर्दछौँ। खजुरा गाउँपालिका रहेछ है साथीहरू यता पछाडि चाहिँ। अब यता चाहिँ बाँके जिल्लामा यात्रा गर्नुभयो, धन्यवाद। ल बाँके जिल्ला कटेर अब कुन जिल्ला लाग्यो त? कुन जिल्ला? अर्को जिल्ला त लागेनौँ हामी। पुल हेर्नु त कति वर्ष पुरानो पुल होला, जमानाको इन्डियाको जस्तो छ त। ओइ बाँदर कत्रोमानको गेडा झुन्डाउँदिने हो। ल अब चाहिँ हामी अर्को जिल्लामा लाग्यौँ कि अर्को नगरपालिकामा लाग्यौँ, यहाँनिर बोर्डमा देखिन्छ। बर्दिया जिल्लामा हार्दिक स्वागत गर्दछौँ। अघि न बाँके, यो चाहिँ बर्दिया। ल साथीहरू अब चाहिँ बर्दिया जिल्ला, फाइनली बर्दिया जिल्लामा आइसकेको अवस्था। र अब यतापट्टि बर्दिया जिल्ला लागिसकेको छ र बाँके जिल्ला नेपालगञ्ज चाहिँ यतापट्टि रहेको छ। अब bye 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 Banke जिल्ला भनेर लाग्नुपर्ने हुन्छ त्यहाँ पुलदेखि यतापट्टि। अनि ल अब चाहिँ यहाँ चाहिँ टाइगर, गैँडा, हात्ती सबैको डर हुनेवाला छ। अब हेरौँ यहाँबाट साइकल चलाएर जान पाइन्छ कि पाइँदैन। ऊ त्यहाँनिर ट्राफिक बिट छ। Let's see, जान पाए जाने, नपाए गाडीमा हालिदिनुहोस् भन्ने, गाडीमा हालेर जानुपर्छ है त।
म देख्दैन, म बहुत भिडियो हेर्छु तपाईँ।
कहाँदेखि? यतैदेखि
म यहीँ बर्दिया।
बर्दिया। उ त्यो रोड उतापट्टि बाँके होइन? बाँके हजुर, बाँके यता बर्दिया।
त्यो पुल छ नि, त्यहाँबाट उता माथि पर्छ।
ए अब केदारनाथ जाऊँ कि भनेको अरे?
कहाँसम्म केदारनाथ धाम त्यो मन्दिर यो यतादेखि जानुपर्छ बाँसगढी।
केदारनाथ जाने भनेको। त्यति बाटो जानु पर्ला कि पर्ला। केदारनाथ दर्शन गरेर अब चाइना, कोरिया, जापान यस्तै आउट कन्ट्रीतिर गयो।
तपाईँ गएर मलाई सर फर्किनु भयो होइन?
साइकलमा अङ्कल।
साइकलमा।
हजुर।
तपाईँ एकचोटि बिमारी हुनुभयो कि बिचमा त्यो उसमा बस्दाखेरि तपाईँ त्यो मान्छे मारेर चराएको छ नि है।
ती थाइल्यान्ड गुम्बामा। त्यो
साइकल रातभरि हुँ बस्ने।
ठाउँ हेरेर
सबै टेन्ट सबै हुन्छ कि आफ्नै
फोटो फोटो खिचाउनु।
अहिले टेन्ट ल्याएन के अरे, नेपालमा अलि त्यति गाह्रो नहोला भनेर। दिदीहरू के हो यो साग हो? खाने साग?
खाने साग हो।
ए यो सागको नाम चाहिँ के हो नि?
कर्मलुवा कि कर्मलुवा भन्छन् बाबु।
हजुर
कर्मला। कर्मला।
तर्मला।
हजुर।
ए यत्रो धेरै खाने कि बेच्ने हो नि यो?
खाने हो बाबु।
यो सबै खाने? ए तरमरा।
यहाँ हेर्नुभयो बाबु।
हजुर
तपाईँको
दुबई होइन क्या, मलेसिया हो।
मलेसिया कहाँ कहाँ पुग्नु भएको छ?
थाइल्यान्ड, मलेसिया, सिङ्गापुर, इन्डोनेसिया पुगेको थिएँ।
थाइल्यान्ड। मलाई अनुभवमा चिनिहालेँ, हेर्थेँ हजुरलाई, फलो गरेको छु त।
ए हो र?
हजुर।
ए दिदी, अब केदारनाथतिर जान लाग्यो दिदी?
अब घरतिर।
हजुर, उता इन्डिया केदारनाथ।
ए कता? ए इन्डिया।
हजुर, जानु पर्यो अब इन्डिया केदारनाथतिर।
क्यामेरा लिएर आउनु भएको थियो, क्यामेरा सक्नुभयो।
हो, अब त्यहाँ दर्शन गरेर फेरि जानु पर्ला है दिदी, चाइना, कोरिया, जापानतिर।
ए जानु होला, शुभ यात्रा होला, सफल होला, सफल गर्नु होला।
ल हस्, हुन्छ, हजुरको आशीर्वाद लागोस् दिदी। ल अलराइट एभ्री वान, अहिले चाहिँ म एउटा बाटोमा हिँड्दा हिँड्दा एक ठाउँ आइसकेको। यो ठाउँको नाम चाहिँ के हो?
डल्लापुर हो, गणेशपुर
गणेशपुर, गणेशपुर, गणेशपुर।
गणेशपुर, बर्दिया गणेशपुर।
हजुर।
अब यहाँदेखि अगाडि कता जान्छु म?
गुलरिया हो।
गुलरिया।
गुलरिया। कति किलोमिटर छ गुलरिया?
ठ्याक्कै 7 किलोमिटर यहाँदेखि,
7 किलोमिटर।
7 किलोमिटर, ठ्याक्कै 7 किलोमिटर।
ठ्याक्कै 7 किलोमिटर।
ए भनेपछि 10 मिनट जति अरू लाग्छ, 10-15 मिनट,
हजुर। 15 मिनट।
15 मिनट। ल हाम्रो साथीभाइहरूसँग यहाँ हल्का रमाइलो। के भन्न चाहनुहुन्छ त?
के भन्ने, अब राम्रोसित पुग्नुहोस्।
राम्रोसँग जानु।
मेरो पनि मन्नत मागिहाल्नु होला।
के मन्नत मागिदिउँ केदारनाथमा गएर? ल भन्नुहोस्।
अब के मागिदिनु होला कि राम्रोसित केही रोग लाग्दैन राम्रोसित।
ल भिडियो हेर्नु होला। यो मेरो मन्नत, यो यात्रा चाहिँ के छ भनेपछि जतिजना पनि मेरो भिडियो हेर्ने भ्युअर्सहरू हुनुहुन्छ, उहाँहरूले सोचेको कामकाज सुस्वास्थ्यमा, बिजनेस व्यापारमा हाम्रो केदारनाथ भगवान्ले रक्षा गरिदिउन् भन्ने त्यो मन्नत माग्दैछु। अनि मेरो वर्ल्ड टुर साइकलमा अब म विदेश जाँदैछु, Nepal, India, Bangladesh, China, Malaysia, के अरे कोरिया, जापानतिरको यात्रामा जाँदैछु साइकलमा।
हजुर।
यात्रा सफल होस् भनेर जाँदैछु। भिडियो हेर्दै गर्नु होला युट्युबमा है त, युट्युबमा।
ल ल, युट्युबमा हो।
गुलरिया चोकमा आइसकेको अवस्था। ल यहाँ चाहिँ के भइरहेको थियो यताउति? ओहे 1501 हजरत मोहम्मद, के भइरहेको मुस्लिमहरूको? ल अब चाहिँ म यतापट्टि होला जानुपर्ने, यतापट्टि। अङ्कल यो चोकको नाम के हो?
हेमलाल चौक।
हेमलाल चोक। यता होटलहरू कता हुन्छ बस्नलाई?
अगाडि अगाडि त्यो राधाकृष्ण चोकमा।
यता अगाडि? ए ल
Few moments later.
साथीहरू, अहिलेको टाइम चाहिँ 7:30 भइसकेको छ र म बाटोमा चाहिँ अँधेरोमा हिँडिरहेको छु, हिँडिरहेको छु। यो हाइवेमा होटल नपाएको हो कि मैले नदेखेको कि के हो के हो, म आफै नै दङ चित परेको छु है, चित परेको छु। ए प्रभु, 7 भइसकेको छ र मैले यो ठाउँमा होटल, यो हाइवेमा मैले होटल देखेको छैन। होटल अब कहाँ पुग्ने होला होटल भेटाउन साथीहरू? एकजना दिदीलाई सोधेको यतै अगाडि छ भन्ने कुरा गर्नुभएको छ र म त कायल परेछु यो ठाउँमा होटल नपाएको देखेर यार। ओट हिँड्दा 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 ल्याद पऱ्यो। आज पहिलो दिन हिँड्न पनि यति हिँड्ने कि आमा नि। ल साह्रै राम्रो याद भयो। अझै कति टाढा हो होटलहरू, कतिखेर पुग्ने हो? क्याम्पिङ टेन्ट नहुनुको दुःख के साथीहरू, यस्तो हुने रहेछ क्याम्पिङ टेन्ट नहुँदाको दुःख। ओट अब यता किन्न पाइने कि पाइने होइन। एउटा दाजु रुक्नलाई व्यवस्था छ र? रुक्नलाई राति छैन? कता छ यता? हजुर सनराइज। ल रुक्नलाई व्यवस्था छ यहाँ?
रुक्नलाई व्यवस्था छ र रुम खाली छ, रुमहरू छ। कसरी भन्नुभएको छ नि सादा?
एड्रेस छ क्या 800 रुपियाँ।
अलि मिलाएर गरिदिनु न। सिङ्गल हो, राति बिहानै उठेर उता केदारनाथतिर जान लागेको कि।
सादा होइन एडिट हो।
हजुर
एउटै रुम खाली छ।
हुन्छ।
ल्याउने एड्रेस अहिले भित्रै।
फाइनली एभ्रिवान, अहिले चाहिँ म यो ताराताल भन्ने ठाउँमा आइसकेको छु। यो तारातालको यो के हो, ताराताल अलि तलतिरपट्टि छ। यहाँनिर एउटा बजार बाटोको साइडमा यहाँ आएर बसिसकेको छु एउटा रुममा। र साइकलको अवस्था यस्तो छ। ल सबै ठिक छ साइकलको अवस्था, र मेरो अवस्था पनि ठिकै छ भन्नुपर्छ। र यात्रा पनि आज दिनभरि एकदमै रमाइलो भयो। पहिलो ताल या धेरै दिनपछि साइकल चलाएको, ओभरै थकाइ लागेको छ, अब सुत्नुपर्ने हुन्छ। अनि दिनभरिको भ्लग के के भयो प्लिज कमेन्ट गर्नुहोला। जति सक्दो राम्रो ल्याउने कोसिस गरेको, छोटो मिठो राम्रो खालको ल्याउने कोसिस गरेको छु। सबैजना साथ सपोर्ट पक्कै पनि दिनुहुनेछ भन्ने मलाई आश छ। सबैजनाले हेर्नुहोला भिडियो सुरुदेखि लास्टसम्म हेर्नुभएकोमा सबैजनालाई thank you so much. अनि भोलिको अपडेट के के हुन्छ सबै देखाउने कोसिस गर्नेछु, पक्कै पनि सबैजनाले हेर्नुहुनेछ। र त्यही नै हो, आज पनि सकुशल सुत्न पाइसकेको छु अनि खाना खाइसकेँ। अब चाहिँ सुतेर भोलि बिहानै उठेर लाग्नुपर्ने हुन्छ अगाडितिरको यात्रामा। अगाडि भोलि के कस्तो हुन्छ अपडेट देखाउँदै गर्नेछु भन्दै भोलिको भ्लगको लागि सबैजना लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला। अब चाहिँ सबैजनाले मिलेर देउती बजै मन्दिर दर्शन गर्नु जानुपर्छ। ल त्यही नै हो, आजलाई चाहिँ यति नै। नेक्स्ट भिडियोको लागि सबैजना लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला भने सबैजनालाई good night, bye bye, take care. भेट्नुपर्छ भोलिको भिडियोमा है त।